चलचित्र प्रसाद अब भिडियो पसलमा थोरै शुल्कमा हेर्न सक्नुहुनेछ। So why waste time? Go download and watch our movie.
अनमोल र हामी पनि we were pretty much in a good term, तर ग्रेजुअली मुभी गर्दा गर्दै he got busy, I got busy. So त्यति बेला यस्तो चिसो थियो अनि त्यति बेलै ब्रेकअप भएको थियो मेरो। सो त्यो मान्छेले मलाई लाइक मेरो त्यो एक्सले चाहिँ लाइक कल गरे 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 गरिरहेको थियो अनि I was just too much in pressure. अनि एज you know like हामी एक्टर्सहरूलाई डिरेक्टर्स प्रड्युसर्सहरू के भन्नुहुन्छ भने बोयफ्रेन्ड नबनाऊ कि बनायो भने पनि नदेखाऊ भन्नुहुन्छ। सो त्यो मलाई फर्स्ट मुभीदेखि नै त्यो प्रेसर थियो। अनि मलाई चाहिँ फेरि के हो नि, when I know I'm not wrong नि, मलाई चुप लाएर बस्नु सक्दैन कि। मलाई त्यो एउटा सेल्फ रेस्पेक्ट हुनुपर्छ जस्तो लाग्छ कि मान्छेसँग। When you wrong you need to speak up. I mean एकदमै स्क्यान्डलस भनेको त्यही ट्याटु हो, तर फर्स्टमा पनि केही थियो, तर I don't remember. I think I'm still recovering from that thing because it's of course it's not easy. अनि बट then के भयो नि, अब जे हुनु थियो भइसक्यो होइन। अब I realise यो बाटो भयो, यहाँनिर चाहिँ खेत थियो कि, त्यो खेत पनि हुन्छ नि, स्लोप्सहरू हुन्छ नि, त्यो खेतबाट त म त डाङडाङ डुङडुङ घुम्दै कि स्कुटीसँग डाङडाङ डुङडुङ डाङडाङ डुङडुङ गरेर म तल स्कुटीमाथि के यसरी छम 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 तिमीले पाउजु बजाउँदा गाजलु आँखाले झै मस्केर हेर्दा भुतुकी भए।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिभीमा आज मेरो साथमा हुन्छ my first, उहाँको पहिलो अनुभव सेयर गर्नको लागि मारुनी चलचित्र यही 13 गते रिलिज हुँदैछ, भदौ 13 गते, र यसै चलचित्रकी मुख्य नायिका तपाईँको फेभरेट नायिका साम्राज्ञी आरएल शाह हुनुहुन्छ। सो आज उहाँसँग चाहिँ हामी my first गर्नेछौँ, पहिलो अनुभवहरू सेयर गर्नुहुन्छ होला सायद। स्वागत छ तपाईँलाई।
Thank you so much.
के छ खबर?
सबै ठिक छ, चलिरहेछ।
चलिरहेछ, प्रमोसन भइरहेछ, कस्तो भइरहेछ प्रमोसन चाहिँ, कस्तो भइरहेछ?
या बिजी। राम्रो भइरहेछ, तर लाइक निन्द्रा पुगि नै रहेछ नि कि, लाइक जहिले पनि एक्जस्टेड फिल भइरहेछ।
कस्तो हुँदो रहेछ यो प्रमोसनको एकदमै मनपर्ने चाहिँ के छ? लाइक अब यो यहाँसम्म आइपुग्दाखेरि होइन, यति धेरै मुभीसम्म आइपुग्दाखेरि चाहिँ प्रमोसन भन्ने बित्तिकै एकदमै मनपर्ने अनि मन नपर्ने चाहिँ के छ?
मनपर्ने चाहिँ मलाई भ्याली, नेपाल बाहिरको आउट अफ भ्याली टुर्सहरू हो, because I actually get to meet the real फ्यान्सहरू होइन। अनि लाइक it's something different के, लाइक काठमाडौँ बाहिर जब बाहिरबाट लाइक काठमाडौँ बाहिर जब जान्छ नि हामी, कस्तो त्यो फ्यान्सहरू एक्चुली हामीले रियल फ्यान्स भेट्छौँ कि, अनि त्यो माया, त्यो रुने, त्यो होइन यस्तो it's something very overwhelming कि। अनि I'm like, oh, like this is what I work for, होइन, whatever I'm doing, जति पनि हार्ड वर्क छ नि, this is होइन, this is what I got होइन, this is what I deserve होइन। अनि सो अझै राम्रै काम गर्न मन लाग्छ कि, because
झन् energy त्यो दिने होइन, त्यो एनर्जी बुस्ट हो कि क्या हो, लाइक यो आउट अफ भ्याली जानु भने?
माया यति पाउँछ नि, अनि it's unbelievable because हामी नर्मली अब मुभीले गर्दा नै जान्छौँ नि त बाहिर भेट्नु, एक्चुली ट्रु फ्यान्स भेट्नु पाउने, अनि प्रमोसन्स गरेर अब सबैतिर लगा हुन्छ, अनि सबैलाई थाहा हुन्छ, अनि सबैजना there अनि it's like amazing the power, the energy they have. उहाँहरूको एनर्जी देखेर नै आफै नै त्यो एनर्जाइज हुने कि, थाकेको मान्छे पनि कि।
ओके, एकदमै होइन, प्रमोसन भन्ने बित्तिकै ओके नाइ भन्ने चाहिँ
होइन, ओके नाइ भन्ने चाहिँ इन्टरभ्युजहरू लगातार इन्टरभ्युज हुन्छ, अनि त्यति बेला चाहिँ निन्द्रा पुगेको हुन्न, घर ढिलो पुग्छ, अनि बिहान छिटो उठ्नुपर्छ, अनि त्यहाँदेखि त्यो लगातारै इन्टरभ्यू भयो भने चाहिँ थाक्ने रहेछ कि, अनि त्यो दिमागै it doesn't work के राम्ररी चाहिँ।
ओके, सपनामा पनि होइन यस्तो यस्तो भनेर भन्नुभएको छ, त्यही त भने
कहाँ सपनामा पनि देख्छु म, ओ my God, सपनामा पनि देख्छु रिपोर्टर्सहरूले पिछा गरेको, लाइक you know त्यो नथाहा पाउने गरी आएको यताउता।
क्वेसनहरू
Oh my god, it is very exhausting कि, सपनामा पनि पिछा छोड्दैन कि।
भनेपछि सपनामा पनि तपाईँ इन्डस्ट्रीभित्रै हुनुहुन्छ,
This is weird कि म बिहान उठेर मेरो साथीलाई भन्छु, ओइ थाहा छ मैले के सपना देखाएँ, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो रिपोर्ट आएर यस्तो यस्तो भनेर, त के हो, like are you still working ड्रिम्समा पनि? अनि I think so I am भन्ने कि।
ड्रिम मुभी गरेको भएर होला त्यो ह्याङ नउत्रेको कि।
Maybe. Who knows, yeah.
Okay, so हामी चाहिँ माई फर्स्टतिर जान्छौँ। तपाईँको फर्स्ट एक्सपिरियन्सहरू, हामी मसँग के क्वेसनहरू छ, सो त्यो फर्स्ट एक्सपिरियन्स कस्तो थियो त्यो आज तपाईँले चाहिँ सुनाउनु पर्नेछ। सो होप तपाईँ कम्फर्ट भएर सुनाउनुहुन्छ होला, त्यस्तो धेरै गाह्रो।
Yeah, okay, I'll try.
ओके, सो मर्निङ थट चाहिँ के थियो आज बिहान उठ्ने बित्तिकै के सोच्नुभयो?
मर्निङ चाहिँ it was त्यही 11 बजेको कलिङ थियो। So I woke up at 8:20, मतलब 8को अलार्म राखेको थिएँ। अनि त्यसपछि स्नुज गरेँ, 8:20मा भयो। अनि त्यसपछि होइन होइन, अल्छी गर्नुहुन्न, because the more I try to sleep त्यति मुख सुन्निन्छ कि मेरो। अनि अँ मुख सुन्निन्छ भन्दै, अनि त्यसपछि 8:20मा जबरजस्ती उठेँ। अनि then त्यही नर्मल स्किन रुटिन। अनि त्यसपछि डिरेक्टर्सहरूसँग कलमा आज के के छ, त्यही सेम युजुअल।
ओके, आज के के गर्ने भनेर उठ्ने बित्तिकै भन्छ कि होइन, म उठ्नुपर्छ भन्ने भएको थियो आज उठ्ने मर्निङमा चाहिँ।
या, अँ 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 अँ
फर्स्ट मोबाइल चलाउने बित्तिकै के, लाइक आज बिहान उठ्ने बित्तिकै मोबाइल खोल्दाखेरि चाहिँ कुन एप चाहिँ युज गर्नु हो?
ए, while I was getting ready, straightening my hair, त्यति बेला चाहिँ मैले नेटफ्लिक्समा बिग ब्याङ हेरेको थिएँ। सो फर्स्टमै मैले यताउता केही नचलाएर बिग ब्याङ फर्स्टमा चाहिँ कल गरेर राखेँ। अनि while I was done with my makeup, त्यसपछि अनि नेटफ्लिक्स खोलेर बिग ब्याङ हेर्दै कपाल यस्तो गर्दै गइरहेको थिएँ। अनि फेरि पोल्छ, आया हुन्छ, अनि फेरि ऐना हेर्छु, फेरि त्यो मल्टिटास्कै, यो पनि त्यो पनि।
ओके, सोसियल मिडिया चाहिँ त्यति युज गर्नुहुन्छ कि हुन्न उठ्ने बित्तिकै?
उठ्ने बित्तिकै गर्दिनँ, gradually of course I do, तर I think अलिकति टाइम लाग्छ।
ओके, साम्राज्ञीको पहिलो साथी, फर्स्ट फ्रेन्ड भनौँ न, लाइक तपाईँलाई याद छ?
प्रणिका।
ओके, के सम्झिनुहुन्छ उहाँको?
I remember उसले मलाई एक्चुली उल्लु बनाएको थियो, because she is quite healthy होइन। अनि त्यसपछि म एकदमै लुरी स्किनी केटी थिएँ कि। अनि म इन्डियाबाट आउने बित्तिकै मेरो जब हस्टेलमा म मेरो सुट केस लिएर माथि गइरहेको थिएँ, ऊ चाहिँ युनिफर्ममा थियो अनि सिनियरहरूसँग थियो कि। अनि ऊ तल झर्दै गयो, अनि "What's your name?" भने होइन। अनि त्यसपछि "ए, सम्रागी" भने होइन। "कुन ग्रेडमा?" 8मा। "ए, तिमी जुनियर रहेछ, कल मी दिदी" अरे कि। म त ए हस् हुन्छ भनेर। अनि कता जान थाहा छ, गर्ल्स हस्टेल कहाँ छ? थाहा भएन दिदी भन्यो होइन। त्यसपछि यता छ, ए यहाँबाट त्यहाँ जाऊ, अनि त्यहाँनिर गएर सोधे हुन्छ भन्यो कि। अनि हस् भन्यो होइन। अनि त्यसपछि 2 दिन, because त्यति बेला के अफ थियो होइन, school was off, so 2 डेजसम्म ब्रेक थियो कि। अनि I was calling her दिदी अल the time. त्यसको माथि फेरि सबै सिनियर्सहरूसँग ह्याङ आउट गर्थ्यो कि हस्टेलमा अब। अनि म चेन्ज गर्दाखेरि पनि उसले ढकढक गर्ने, आऊ मेरो रुममा भन्ने होइन। अनि उसको रुममा सबै सिनियर्सहरू, उनीहरूको के के गफ गाफ केही बुझ्थिनँ, किनकि म इन्डियाबाट आउँदाखेरि मेरो नेपाली was not that good, so it was taking time to understand what they were talking कि। अनि त्यसपछि ए गरेँ होइन। अनि त्यसपछि ठ्याक्क भोलिपल्ट जब स्कुल स्टार्ट भयो, अनि म ठ्याक्क मेरो ब्यागहरू लिएर, बुक्सहरू लिएर, अनि जो सोधेर, जुनियर्सहरूलाई सोधेर, उनीहरूले मलाई क्लासरुममा पुऱ्याइदियो। क्लासरुममा पुऱ्याउँदाखेरि त फर्स्ट बेन्चमै त्यही प्रणिका के। I'm like, I thought she was my like senior student भन्यो होइन। यस्तो एकछिन त दिमागै ओफ, यसले त मलाई जोकर बनाएर रहेछ होइन, यो त दिदी होइन, सी is मेरो classmate. So she is like, I never forget that moment कि 2 दिनसम्म म दिदी दिदी भन्दै हिँडेको थिएँ, पछि त मेरै क्लासमेट रहेछ कि।
ओके, उल्लु बनाएर फर्स्टमा ऱ्यागिङ भएको रहेछ।
या।
ओके, फर्स्ट अडिसन सम्झिनुहुन्छ?
फर्स्ट अडिसन अफकोर्स दुईवटा अडिसन थियो, एउटा मोडलिङको क्लासिक डायमन्ड्समा अनि एउटा चाहिँ ड्रिम्सको।
ओके,
सो तर ड्रिम्सको चाहिँ फर्स्टमा हो। सो 12 सकिने बित्तिकै मलाई भुवन अङ्कलको फोन आएको थियो। अनि त्यसपछि उहाँले बोलाउनु भयो, अनि उहाँले गर्छस् भने मैले हुन्छ अनि त्यसपछि गएर पछि गएर I thought it was easy कि अडिसन दिने मेरो त दिमागमा आएको पनि थिएन। I thought गर्नु मन लागेपछि गर्नु पाउँछ। पछि त he was actually taking auditions यति धेरैजनाको रहेछ होइन। अनि पछि गएर ल नानी, how are you feeling, के के के, अनि अँ ठिकै छ, ल आफ्नो मामुलाई लिएर यो यो ठाउँमा आइज, अनि यो ठाउँमा तेरो अडिसन छ भन्छु। म त अडिसन भयो कि, अडिसन सुन्ने बित्तिकै त मलाई मामु म नगर्ने भने कि। अनि मामु किन, मलाई केही त आउँदैन। I thought movie गर्दाखेरि ग्रेजुअली सिकाउँछ भनेर थिएँ।
हुन्छ गर्ने भनेको
लाइक अडिसन, मलाई त केही आउँदैन नि भनेर। के हुन्न के हुन्न, just be yourself, try नि, मुभीहरू यति हेर्छस्, नक्कल पार्छस्, यति त गर्नु सकिहाल्छस् नि। म त नाइ मामु, गर्दिनँ गर्दिनँ। त्यहाँ पुग्नु जालसम्म पनि I was pinching my mom कि माम नाइ कि नाइ, प्लिज म नगर्ने, प्लिज माम प्लिज भनेर। मामले मलाई धकालिदिस्यो। अनि त्यसपछि भुवन अङ्कलले मलाई क्यामेरा यत्रो ठुलो, त्यो मुभीकै क्यामेरा रेड होइन, तर त्यति बेला झन् बच्चा, अनि त्यो डर लागेको बेला त यति ठुलो क्यामेरा, अनि त्यो ठ्याक्क पुरुषोत्तम दाई यसरी रोल गरिराख्नु भएको छ, अनि भुवन केसी त्यहीँनिर छ होइन। अनि त्यसपछि भुवन अङ्कल ल उसलाई डायलग्सहरू दियो, डायलग्सहरू ए। So I was like, thank God मैले आफै केही बनाएर बोल्नु, because I'm really poor हुन्न नेपालीमा त। अनि त्यसपछि गएर मलाई त नौवटा पेपर्स दियो। अनि नौवटा पेपर्स डिफ्रेन्ट, एउटा पेपरमा स्याड रे, एउटा पेपरमा लभी डभी रे, एउटा पेपरमा रुन्ची रे। म त कहाँ पुगेँ, कहाँ फसेँ, भगवान् बचाऊ भयो कि।
कस्तो थियो त्यो अडिसनको त्यो?
It was पसिनै पसिना, म लाइफमा त्यति स्वेट गरेको थिइनँ होला कि।
के थियो त्यसको लाइक रमाइलो मोमेन्ट, तपाईँले बोल्नुभएको डायलगहरू के याद छ?
नो, I was, म त नम थिएँ। I don't know what I was doing. म यति नर्भस थिएँ कि त्यो दिमागमा के भइरहेछ थाहा छैन होइन, पसिना पसिना, चक्कर आइरहेको थियो मलाई। अनि त्यसपछि गएर अनि जे जे भन्यो, I tried, अनि वाज लाइक अझै अलिकति अझै बब्ली, अनि I tried again. अनि त्यसपछि सबै भएपछि ल will call you tomorrow भन्नुभयो। त्यसमा त पक्का फेल, नानी त फेल भयो कि। I was like, अब I thought I'm gonna do movie, I guess I'm not doing it anymore भयो कि। फर्स्ट त कल आउँछ, ल नानी गट सिलेक्टेड भन्दाखेरि त म त भयो कि। अनि त्यसपछि या स्क्रिप्ट सुन्नु गयो।
ओके, सो रमाइलो भएको रहेछ फर्स्ट अडिसन, यादगार रहेछ।
हजुर, अफकोर्स it's like कहिले बिर्सिँदैन यो कुराहरू।
ओके, सम्राज्ञीको फर्स्ट ड्रिङ्क याद छ? ड्रङ्क भएको या ड्रिङ्क गरेको?
ड्रङ्क भएको चाहिँ होइन, एक्चुली हाम्रो फ्यामिली पार्टी थियो। अनि त्यसपछि गएर फुपूजू, मेरो सबै फर्स्ट कजन्सहरू, अनि त्यसपछि फुपाजू, मामु, पापा अनि मामाहरू, they were drinking. अनि बेरीको वाइन थियो होइन, त्यो ठ्याक्क जर्मनबाट लिएर आइसकेको थियो कि पापाले ट्राभल गर्छ नि। सो I was like त्यो कस्तो मिठो गर्दै हुन मामुले, कस्तो स्मुथ, कस्तो मिठो भनिरहेको थियो। अनि मलाई लोभ लागिरहेको थियो कि लाइक अलिकति ट्राई गर्नु पाइदियो हुन्थ्यो। अनि म यत्तिकै, I don't know, मेरो लुक्सले थाहा पाएको हो कि, अनि त्यसपछि खाने हो गर्छ, अनि म त गरेँ होइन। त्यसपछि फेरि मेरो मामु is pretty चिल होइन, तर I guess I had like two glasses, that's all. तर that was when I was 17 हो कि 16, yeah.
Like त्यस्तो वेयर्ड बिहेभ त गर्नु भएन नि खाएको धन्न।
No, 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 of course not.
साथीहरूसँग त्यस्तो खाएको बेला त्यस्तो वेयर्ड बिहेभ भएको त्यस्तो केही छ?
मैले मेरो first drink, I don't know, मैले एकैचोटि I started actually आफैले अलिकति ड्रिङ्क गर्ने भनेको ड्रिम्स पछि नै हो, ड्रिम्स एक्चुली रिलिज भएपछि।
त्यस्तो कुनै मोमेन्टहरू त छैन नि, लाइक एकदमै खाएर चिल भएको मोमेन्ट? नराम्रो त होइन, तर चिल भएको, रमाइलो भएको।
अँ, त्यस्तो त टन्नै छ अब, लाइक सबै त्यस्तै हो, अब याद छैन, तर यही भनेर अफकोर्स याद छैन।
ओके, सो फर्स्ट सङ तपाईँलाई एकदमै नेपाली सङ होइन, एकदम इन्टायर लाइक लिरिक्स याद भएको कुनै त्यस्तो गीत छ?
You see, मेरो प्रब्लम, मेरो लिरिक्स मलाई कहिले याद हुन्न। Like Pranika used to hate me for that because अब म घरमा छुट्टीमा जान्थेँ, अनि आउँदाखेरि कुनै मैले इङ्ग्लिस या हिन्दी सङ सुनेँ भने तर मलाई लिरिक्स याद हुन्थेन, तर म्युजिक चाहिँ टक्क मिलाएर होइन, रिदम मिलाएर आफ्नै जे पाइदिए हालेर म गाउँथेँ होइन। अनि त्यही कुरा मेरो सबै साथीहरूले ए यसलाई त आउँदो रहेछ, वा सी सो कुल भनेर अनि मलाई फलो गर्ने कि। अनि त्यसपछि के भयो नि, गर्ल्स हाउसमा त्यति बेला के "Let it rain over me" त्यो सङ थियो नि, मैले आफै के के बनाएको थिएँ, जे पाइदिए बनाएको थिएँ कि।
यो एकदम फास्ट थियो।
अनि अनि 2 महिना भइसक्यो त्यो गीत आएको। अनि त्यसपछि हाम्रो गर्ल्स हस्टेलमा फर्स्ट टाइम टिभी राख्यो कि। सो टिभी राखेपछि के हुन्छ, एमटिभी, VH1 होइन, त्यो राख्यो होइन, ठ्याक्क त्यही गीत आउनु पऱ्यो। अनि त्यसपछि म चाहिँ आफै स्टिल म जे पाइदिए गाइरहेको छु, अनि साथीहरूले मलाई यसै घुरे हेरिरहेको छ कि बाँदर नि, हामीले तँलाई पो फलो गरिरहेको छ, जे पाइदिए गीत गाउँछस् भनेर। तर I think Nepali गीत हो मलाई अलिकति याद आएको because
त्यो लेखेर हुन्छ नि, नोट डाउनै गरेर लेखेको त्यस्तो वाला।
नोट डाउन त रियानाको मात्रै गर्थेँ। तर म फर्स्टमा जब म इन्डिया गएको थिएँ, इन्डियामा जसको पनि त्यही हुन्थ्यो, मलाई नेपाली बोलेर सुनाउ न हुन्न। अनि उनीहरूले हिन्दीमा केही भन्थ्यो, मैले त्यो नेपालीमा ट्रान्सलेट गर्नुपर्ने। अनि "नेपाली गीत कैसा होता है, मुझे सुनाऊ न" भन्थ्यो होइन।
कुन सुनाउनुहुन्थ्यो?
अनि म चाहिँ एउटा, मलाई दुइटा गीत याद थियो। के थियो? छम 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 तिमीले पाउजू बजाउँदा, गाजलु आँखाले झै मस्केर हेर्दा भुतुकी भए, यति याद छ। सो यति सुनाउँथ्यो, ओ कितना अच्छा है, कितना मधुर है इसमें भनेर के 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 भन्थ्यो कि। Just that was my first song अलिकति याद भएको।
ओके, फर्स्ट सेलिब्रेटी मिटिङ याद छ तपाईँलाई? कोही सेलिब्रेटी तपाईँलाई मनपर्ने सेलिब्रेटी भेटेको
फर्स्ट सेलिब्रिटी त मेरो लागि भुवनजी नै हो।
कस्तो थियो त्यो उहाँलाई भेट्दाखेरि एक्सपिरियन्स?
या, it was because त्यही पनि जे भए पनि मैले अब नेपाली मुभी, मैले एक्चुली मुभी त हेर्न पाउँथिनँ because हाम्रो हस्टेलमा टिभी त बाई the ways हुन्थेन होइन। अनि तर मलाई भुवन केसीको थाहा थियो, राजेश हमालको थियो थाहा थियो। इभन दो लाइक मैले मुभी नहेरे पनि, सो भुवन अङ्कललाई मैले फर्स्ट टाइम भेट्दा it was actually star struck moment. ए मैले फर्स्ट टाइम लाइक कोही एक्टर, सेलिब्रिटी या एक्टर भेट्यो भनेर, just that was something special.
कोही भेटे सेलिब्रेटी? Okay, सम्राज्ञीले कहिले फर्स्ट टाइम त्यो रियलाइज गर्दाखेरि होइन म चाहिँ एक्टरै बन्नुपर्ने रहेछ भनेर त्यो रियलाइज गरेको मोमेन्ट याद छ?
एक्चुली जब मेरो मुभी रिलिज भएको थियो, त्यसको 2 डेजपछि म मेरो मुभी हेर्न गएको। मैले त्यो एडिटिङ जब रिलिज भएको थिएन, एडिटिङको बेला पनि भुवन अङ्कलले दुईचोटि बोलाउनु भएको थियो मुभी हेर्न आइज बाबा गर्दै होइन। अनि त्यसपछि गएर अनमोलले पनि बोलाएको थियो। I was just like, त्यति बेला मसँग धेरै कुराहरू भएको थियो कि I was like, it's my first and last movie, मलाई पुग्यो, मेरो काम सक्यो, मतलब सक्यो भएको थियो कि। सो अनमोललाई पनि नै नै नै, मलाई पुग्यो, तिमी हेऱ्यो, तिमी हेर, तिमी बुझ, म त नहेर्ने भनेको थिएँ कि। तर जब एकदमै राम्रो रिभ्यू आयो, जियादीको कल आयो, अनि त्यसपछि चाहिँ मुभी त हेर्नै पर्छ भनेर सबै साथीहरूलाई मैले भनेँ। अनि साथीहरूले ल ल हेर्नु जाउँ न त, मैले त तँलाई पहिल्यै भनिरहेको थिएँ नि भनेर सबै साथीहरूलाई मैले ग्यादर गरेँ। अनि यो जय नेपालमा हेर्नु गएको। अनि त्यसपछि त आफै जिल्ल, ल त्यो म हो, त्यो मैले त्यसरी बोलेँ हो। Oh my God, it was so weird, but still it was like सबैजनाले हुन, मेरो साथीले पनि मलाई चिमटिरहेछ, सबैले यहाँबाट पनि चिमटिरहेछ, मलाई पछाडिबाट पनि चिमटिरहेछ, ओए कति राम्रो गायो, ओ कति राम्रो गायो, ओ त त गर्नु सक्दो रहेछ रहेछ त होइन। I was like, अँ म त like I'm pretty good भयो कि। अनि मुभी सकेपछि कति अडियन्सेसहरूले उहाँले रियलाइज गर्नुभयो त्यहाँ मुभी थिएटरमा लाइक भएको एक्टर मै हो भनेर कङ्ग्रेचुलेसन्स भन्दै पनि कतिजना जानुभयो। So it was overwhelming. So त्यसपछि चाहिँ I wanted to do more, so
त्यो बेला चाहिँ म अब चाहिँ मैले एक्टर बन्नुपर्ने रहेछ भनेर फिल
like I think I should do more अनि अझै बेटर भनेर फिल भएको।
तपाईँलाई जिस्काउनु भयो कि भएन? किनकि भर्खर +2 पढिरहेको मान्छे अब फिल्म गरिसकेपछि त्यो साथी सर्कलले चाहिँ तँ त हिरोइन भएछस् भनेर जिस्काउनु भयो कि भएन?
जिस्काउनु चाहिँ I feel like मेरो रिलेटिभ्सहरू होइन, उहाँहरूले स्टिल उहाँहरू सबैजनाले के भन्छन्छ भने यस्तो लाटी पुतली लाग्थ्यो, यसले त मुभी गर्न भ्याए है गर्दै हुन्न, लाइक सोचेकै थिइनँ। मेरो साथीहरूले चाहिँ they actually believe it because I was pretty नक्कली होइन। तर फेरि म एकदमै साई र क्वाइट केटी थिएँ, रुममै एक्लै बस्ने, लाइक धेरै साथीहरू बनाउँथिनँ। सो कतिजनाले बिलिभ गर्यो, कतिजनाले बिलिभ गर्नु सकेन।
Okay, so first role model कसलाई मान्नुहुन्छ, रोल मोडल चाहिँ?
First role model would be Angelina Jolie, जब मैले उसको मुभी जिया हेरेको थिएँ। Have you watched Gia? Yeah, that movie was amazing. So त्यो देख्दाखेरि चाहिँ मलाई पनि लाइक
म नि यस्तै बन्छु, लाइक यस्तै गर्छु।
अलिकति एक्टिङ गर्नु मन थियो, तर I never imagine कि म एक्चुली एक्टिङ गर्छु भनेर।
Okay, so first time movie गर्दा गर्दै रोएको मोमेन्ट छ या?
टन्नैसम्म फेरि I'm such a emotional person.
Like first time कहिले त्यस्तो रुनु भएको, त्यस्तो रुनु
बच्चै थियो होला, I don't know. कुन चाहिँ मुभी?
होइन, तपाईँले मुभी हेर्दा होइन, तपाईँले मुभी गर्दा गर्दै, लाइक सुटिङ गर्दा गर्दै या
ए I think तिमीसँगमा या के थियो भने मलाई रुन, म इमोसनल पर्सन हो होइन, तर मुभीहरू हेर्दा हो होइन, तर लाइक आफैले गर्दाखेरि चाहिँ it was really hard for me as an actor चाहिँ मलाई रुन एकदमै गाह्रो सिन छ। Like I'm sure pretty much जति पनि एक्टर्सहरू मसँग काम गर्नुहुन्छ, they have realize it. अरूहरू म गरिदिन्छु अप्ठ्यारो भए पनि, बट रुन चाहिँ सबभन्दा गाह्रो लाग्छ कि मलाई। अनि त्यति बेला के भयो भने मलाई चाहिँ रौ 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 भने होइन, अनि म चाहिँ ला दाइ प्लिज लाइक हुन म रुन्दिनँ नि, like can't you help me out भन्दै होइन, कहाँ साम्राज्ञी गर्नु परिहाल्यो नि, यो त मुभीको एकदमै इम्पोर्टेन्ट सिन हो भनेर गिरिराज दाइलाई भन्नुभयो। सो म एकछिन कुनामा गएँ अनि I was trying to, अनि के भन्नुभयो भने सिनमा के थियो भने आफ्नो ममलाई मिस गरेर रुने थियो कि। अनि उहाँले के भनिदिनु भयो भने जस्ट इमेजिन तिम्रो मामु होइसिन्न अनि तिमीले आफ्नो मामुलाई मिस गरेर रोएको भन्ने बित्तिकै त मेरो त मन त भारी न भारी भएन, यस्तो भारी भयो कि I started crying. Cut भएको 2 घन्टासम्म पनि I was still crying के। प्रणिका पनि थियो मसँग सुटमा होइन, प्रणिका त मलाई यसो हक गरेर साम्राज्ञी it's okay, shooting सक्यो केही छैन गर्दै हुन मलाई यहाँ झन् जाडोको बेला I couldn't stop crying. So I think that was my first and last.
फिल्मी त्यसपछि रुनु परेको छैन
Yeah. त्यसपछि रुनु परे पनि त्यो जस्तो गाह्रो भएको थिएन।
त्यस्तो फेरि त्यो छैन। Okay, first film in film industry को लाइक साथी मान्नुहुन्छ फिल्म इन्डस्ट्रीको चाहिँ?
फर्स्ट मैले राम्रै साथी बनाएको भने I think अनमोल र हामी पनि we were pretty much in a good term, तर ग्रेजुअली मुभी गर्दा गर्दै he got busy, I got busy. अनि उसले मलाई मेसेज गर्थ्यो भेटौँ भनेर, मैले पनि गर्थेँ, but then things didn't work out अनि डिस्टेन्ट भयो हामी। तर त्यसपछि नाजिर पनि we became actually really good friends. तर पछि गएर उसको पनि बिजी भएर लाइक जहिले पनि कुरा हुन्छ, अँ यार हरायो यार कहाँ छस् भेटौँ न हुन्छ, तर लाइक भएकै छैन कि, ऊ पनि बाहिर छ, म पनि अब बिजी छु।
दुवैजना व्यस्त, तर भेट चाहिँ भएको छैन। ओके, फर्स्ट कन्ट्रोभर्सी कसरी सम्झनुहुन्छ? के थियो फर्स्ट कन्ट्रोभर्सी याद छ?
भर्खरै first controversy has to be, I mean, एकदमै स्क्यान्डलस भनेको त्यही ट्याटु हो, तर फर्स्टमा पनि केही थियो, तर I don't remember. It was not as scary as tattoo.
तपाईँहरूको रिलेसनको थियो?
ए या, होइन, नो, my मेरो एक्स, या, त्यो चाहिँ थियो।
ए, रिलेसन थियो अनमोलसँग लाइक रिलेसनको एक्सको, त्यो रिलेसनको पनि एकदमै धेरै आइरहेको थियो होइन?
Yeah, because as you know, like हामी एक्टर्सहरूलाई डिरेक्टर्स, प्रड्युसर्सहरू के भन्नुहुन्छ भने बोयफ्रेन्ड नबनाऊ कि बनायो भने पनि नदेखाऊ भन्नुहुन्छ। सो त्यो मलाई फर्स्ट मुभीदेखि नै त्यो प्रेसर थियो अनि it kept on hovering on me, so I was like really kind of scared. So I don't know what was the reason. पछि गएर I realized they were like, पछि गएर they wouldn't tell me किन के, it's just नबनाऊ, किन बनाउँछस्, like concentrate on your work हुन यस्तो यस्तो। And I was like, I am concentrating on my work, but then like what's wrong with having a boyfriend? तर नै राम्रो होइन गर्दै। So it was होइन, अहिलेसम्म पनि it's like don't make a boyfriend or like
स्टार्टिङमा चाहिँ त्यो थियो। boyfriend भन्ने बित्तिकै करियरमा चाहिँ इम्प्याक्ट पर्छ, यसले चाहिँ काममा फोकस गर्न सक्दैन
yeah, त्यति बेला no one told me. पछि गएर चाहिँ के भयो भने राम्रो हुन्न करियरको लागि अनि लाइक फ्यान बेसको लागि के के के, बट I was like झुटो बोल्नुभन्दा त एटलिस्ट अनेस्ट नै राम्रो, but then they didn't like it at all. So त्यो प्रेसर थियो, सो लाइक भन्नु नै अप्ठ्यारो लाग्थ्यो कि छ छ हुँदा पनि भन्नु नपाउने, या लाइक आँखा तरेर हेरिहाल्ने कि पछाडिबाट।
भन्नु
So I was like okay, ल ल होइन।
त्यो एकदम धेरै आइरहेको हुन्छ कन्ट्रोभर्सी। साम्राज्ञी पर्ने भनेकै फिल्म भन्दा पनि लाइक रिलेसनकै कुराले होइन? त्यो रिसेन्टली पनि एकदमै धेरै यो भयो।
हजुर, yeah.
यसमा तपाईँले आफूले कसरी ओभरकम गर्नुभयो, मलाई एकदम सोध्न मन लागेको। भनौँ न, एकदम यो चाहिने भन्दा पनि लाइक भनौँ न, तपाईँको एउटा जाऊ फोटोले गर्दाखेरि होइन, एकदम धेरै न्युजहरू बन्यो, त्यही अनुसारको कन्ट्रोभर्सी बन्यो, ओभरकम कसरी गर्नुभयो त्यो समयमा चाहिँ तपाईँले आफैलाई?
I think I'm still recovering from that thing because it's, of course, it's not easy. अनि but then के भयो नि, अब जे हुनु थियो भइसक्यो होइन। अब I realize boyfriend होस् नहोस्, लाइफमा जे भए पनि, I think because after being in public figure तपाईँको प्राइभेसी भन्ने हुँदैन रहेछ कि। सो
त्यो चाहिँ अहिले फिल गर्दै हुनुहुन्छ?
त्यो प्राइभेसी भन्ने छैन। So after you're public figure, don't expect like you can be exclusive. It's really hard के, it's really hard. So I'm like, I don't know, जे होस् रिकभर गरिरहेको छु, but then I'm trying to be positive. So like अब केही कुरा अबदेखि लुकाउनु भन्दा बरु भन्दा नै ओपन हुँदाखेरि नै बेटर, किनकि पच्छ नि त एकैचोटि एकैचोटि भारी भर्कम त्यो आउँदाखेरि त एभ्री वान will साम्राज्ञीको यस्तो, साम्राज्ञीले यस्तो गरिन्, साम्राज्ञी उहाँ गइन्, त्यस्तो बनाउनु भन्दा बरु अलरेडी नै देखाउँदा नै बेटर जस्तो लाग्यो।
तर अहिले चाहिँ ह्याप्पी हुनुहुन्छ, देखिरहेको छु पोस्ट एकदम कुल कुल होइन? सो एकदम मजाले vacation.
Yeah, अहिले चाहिँ I'm like, yeah, I think like अब अरूहरूको धेरैजनाको ओपिनियन्स हुन्छ, तर I feel like what's better for you कसैलाई थाहा हुन्न जति आफूलाई थाहा हुन्छ, सो त्यो फलो गरिरहेको छु।
ओके, सो यो छँदैछ मसँग। अब फटाफट म सोधिहाल्छु, धेरै छैन, लाइक फ्यु छ होइन? सो फर्स्ट राइड सम्झिनुहुन्छ? Bike, car, scooter, like cycle?
First ride was car.
केही भएको थियो कि धेरै भएको थियो लाइक एक्सिडेन्टहरू के?
नै, पाएको थिएन। मामु पछाडि राखेर चलाएको थिएँ मैले, मजाले चलाएको थिएँ।
मजाले चलाउनु भएको
मामु त छोरी छोरी बिस्तारै चलायो भनेर भनिरहेको थियो त म चाहिँ ए मामु के हुँदैन कि भन्दै ड्राइभ गरिरहेको थिएँ।
फर्स्ट टाइममै?
या,
मान्नुपर्छ त्यसो, अलि मजा चलाउनुहुन्छ।
तर बिर्सिसकेँ, बिर्सिसकेँ, बिर्सिसकेँ। You see, it takes practice के, बिर्सिसकेँ। अनि because I don't like traffic, अनि ट्रकहरू देख्ने बित्तिकै मोन्स्टर आयो हुन्छ कि, अनि डर लाग्छ।
ओके, फर्स्ट टाइम कसैलाई कुटेको या कुटाइ खाएको कुनै मोमेन्ट?
कुटाइ खाएको थिएँ मैले एकचोटि। एकजना वार्डन म्याम हुनुहुन्थ्यो होइन, के भइरहेको थियो नि, मेरो एकजना केटीसँग आर्ग्यु परेको थियो, म सेभेन क्लासमा थिएँ, केटीसँग आर्ग्यु परेको थियो। अनि लाइक मलाई चाहिँ फेरि के हो नि, when I know I'm not wrong नि, मलाई चुप लाएर बस्नु सक्दैन कि। मलाई त्यो एउटा सेल्फ रेस्पेक्ट हुनुपर्छ जस्तो लाग्छ कि मान्छेसँग। When you wrong, you need to speak up. अनि I knew I was right अनि she was wrong, so I was like, no, this is wrong, यो बुझ, यो बुझ भन्दाखेरि ठ्याक्क वार्डन आयो होइन। वार्डनले "What is this? Go inside the class" गऱ्यो होइन। अनि त्यसपछि त्यो केटीले पनि हेर्न म्याम भन्नु, मैले पनि हेर्न म्याम यस्तो गरेको, no, this is not right भन्यो होइन। म्याम त तिमीहरू गर्दै यत्रो मोटो पाइप निकालेर ज्याम ज्याम हानेको हामीलाई कि। अँ, दुवैजना I was like अनि त्यसो त त्यो डिस्कसनै बिर्सिरहेको कि। अनि त्यसो त एक हप्तासम्म त्यो पाइपको दाम बसेको थियो कि। I was like, that was not right. अनि मैले इमिडिएटली मामला भनेर मैले त्यो स्कुल चेन्ज गरेको, because she was आफै ग्रेड 11मा, अनि त्यो बच्चालाई वार्डन बनायो होइन। एक त बच्चा, सी is pretty young, अनि हामी बच्चालाई I feel like हात उठाउनु हुन्न, त्यही कुरा राम्ररी राखेर सेटल गरेर बुझाउनु भन्दा सी प्रिफर्ड कुट्न हुन्न। So that was not right.
Okay Shyam, मलाई प्रेसर आइसक्यो, चाट चाट सकाउनुपर्छ भनेर। र मसँग थोरै छ क्वेसन। फर्स्ट किस फटाफट।
Grade 7.
Okay, so नलजाउनु, सम्झिराख्नु।
याद गरेको थिएँ कता थियो भन्दै।
Okay, first time porn site खोल्दा या पोर्न भिडियो हेर्दाखेरि याद छ?
याद छ, अफकोर्स याद छ।
एक्लै बसेर हेर्नु थियो साथी?
No, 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 no. के अरे, I think I was in grade 9. त्यो पनि मैले हेरेको थिइनँ, सिनियर्सहरूले भेट्दा फेरि हामीले भेट्टाएको कि, अनि लुकी लुकी के हेरिरहेछ गर्दै हेरेको।
ओके, फर्स्ट टाइम फुल मेकअपमा हुँदाखेरिको एक्सपिरियन्स छ?
फुल के अरे?
फुल अन मेकअपमा हुँदाखेरि।
मोडलिङ गर्दाखेरि, because मैले मेकअप सिकेको हो नि मामुसँग, त्यो पनि आइलाइनर मात्रै थाहा थियो मलाई, केही थाहा थिएन, आइलाइनर मात्रै थाहा थियो। तर जब मामुलाई I told हर, त्यो ड्रिम्सको अडिसन पास भएपछि स्क्रिप्टमा स्टिल भुवन अङ्कल र अनमोल चाहिँ फिगर आउट गरिरहेको थियो अझै कसरी बेटर गर्ने। सो त्यसमा एकदमै एक वर्ष जतिको ब्रेक थियो। सो त्यति बेला चाहिँ अडिसन दिँदाखेरि they did the full glam makeup on me. अनि it was, मलाई थाहा थिएन के के पोतिरहेछ, यसै रगडिरहेछ, के के गरिरहेछ, म त के भइरहेछ नै थाहा थिएन। एकैचोटि ऐना हेर्दा त भयो कि म कति राम्री देखा भयो कि मलाई राम्री लाग्यो, म कति राम्रो देखेको भनेर।
राम्री देखेको थिएँ। ओके, सो डिजाइनर लुगा लाउँदाखेरिको एक्सपिरियन्स छ कुनै, लाइक फर्स्ट टाइम हुन्छ नि?
It was pretty amazing. तर ब्याक साइड, तपाईँको त्यो ऱ्याम्पको ब्याक साइड चाहिँ केअसै हुन्छ, त्यहीँनिर फुकाल्ने, त्यहीँनिर लगाउने, फेरि आउँछ, फेरि त्यही फुकाल्ने, त्यही लगाउने। सो it's chaos, तर त्यो केअसै कति रमाइलो हुने कि। अनि ल ल ल साम्राज्ञी, यो टर्न, यो टर्न, 1 2 3 4 go गर्ने होइन, गर्दा अनि त्यसरी गएर गयो, पोज गऱ्यो। So it was amazing.
Okay, first time साम्राज्ञीले चाहिँ एज अ हुन्छ नि लाइक साम्राज्ञी एक्ट्रेस भनेर फ्यान भेट्दाखेरिको मोमेन्ट चाहिँ के थियो, कस्तो थियो? लाइक फर्स्ट टाइमको याद छ तपाईँलाई एज एन एक्टर चिनेको चाहिँ moment?
Yeah, there was long time back. I'm so sorry, I don't remember. But I think someone cried and hugged me. अनि I was scared कि के गरिरहेछ यो केटीले, किन मलाई यसरी हग गरेर किन रोइरहेछ, because I didn't know यस्तो हुन्छ भने। मलाई केही थाहा थिएन कि मुभी गर्दा गर्दै थाहा पाएँ कि ए, प्रमोसनमा इन्टरभ्यू हुँदो रहेछ, फ्यान्सहरूसँग यस्तो हुँदो रहेछ। मलाई फ्यान्सहरू हुन्छ नै थाहा थिएन, फ्यान भने नि के के हो थाहा थिएन कि। So this girl, all of a sudden she came and hugged me tight and she was crying. I was like, डरायो कि ला किन मलाई यसरी रोएर हग गरिरहेछ। I don't know what was happening. पछि गएर I realized.
Okay, so first time आफूलाई स्क्रिनमा देख्दाखेरिको त्यो मोमेन्ट
Yeah, it was breathtaking.
हेरेँ हो?
म त त्यो मै हो, मलाई लाज लागेर एकछिन म यता उता पनि हेरेको थिएँ, फेरि हेरिरहेको थिएँ कि। अनि भूतको मुभी हेर्छ नि, भूतको मुभी हेर्दा यसरी एउटा अलिकति यसरी पलबाट हेर्छ नि, त्यस्तो पनि गरेको
तपाईँलाई डायलग याद छ त्यो फर्स्ट ड्रिम्सको? त्यो एकदमै हिट डायलग छर्रावाला
त्यही गएर कुनै भट्टीमा ठर्रा खाने घर। You see, मलाई I told you I'm very bad with names, numbers, lyrics. अनि त्यति बेला त ठर्रा के हो पनि थाहा थिएन मलाई। सो I was like, होइन होइन, त्यति बेला बोली होइन, म त्यति बेला I was यस्तो नाइभ कि जे जे भन्नुलाई त्यही भने, तर मैले आफ्नो तरिकाले भनिदिएँ होइन, कसरी भन्नु पनि मलाई थिएन खालि।
movie release पछि थाहा भएको? त्यही त्यसलाई त अडियन्सले रुचाउनु भयो नि।
लाइक यो डायलग भन्नु पऱ्यो तिमीले, ल कण्ठ पाइहाल। म त यसो गरेँ, ल ल ल गरेर, अनि अलिकति रिसाउनु पऱ्यो भने चाहिँ रिसाएर त्यसरी नै भनिदिएँ। अनि पछि दाइ यो ठर्रा भनेर चाहिँ के हो, कस्तो अप्ठ्यारो ठर्रा, कसरी भन्ने हो ठर्रा ठर्रा, त्यो गर्दाखेरि ए नानी थाहा छैन ठर्रा भनेको यो हाम्रो लोकल रक्सी। अब त्यति बेला रक्सी त खान्थेन। I like A okay भयो कि।
ओके, फर्स्ट स्यालेरी कति थियो?
1,50,000। ए होइन, First salary 30,000 थियो, मतलब मोडलिङ गर्दाखेरि।
First salary. Okay, so first time plane चढ्दाखेरि experience?
Yes, and I was pretty much very young, yes.
Okay, first phone?
First phone was मेरो सोनी एरिक्सनको फ्लिप फोन, त्यो पनि ग्रेड 9मा। अनि त्यो पनि थाहा छ, एक हप्ता भएको थिएन, मैले बाथरुममा खसाएर बिगारिदिएँ।
Okay, first time Facebook use गर्दा या फेसबुक त हो नि होइन, लाइक फर्स्टमा त्यो एक्सपिरियन्स?
या, फेसबुक खोलेको मैले ग्रेड 10मा हो, 10मै हो, 10, 9तिरै हो।
कस्तो हुन्थ्यो त्यो बेला लुकी लुकी चलाउनु?
ऊ त्यति बेला अब के अरे आफ्नो क्लासमेट्सहरूलाई पठाउने, ओए मैले त फ्रेन्ड रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गरेँ। अनि जसले पठाए पनि एक्सेप्ट गर्ने। I don't know who that person is, तर जस्तो अहिले चाहिँ हामी we really careful नि, लाइक यो मान्छेको लाइक do I know. त्यति बेला त जसले पठायो ऊ गर्दै मलाई फ्रेन्ड रिक्वेस्ट आयो नि गर्दै एक्सेप्ट गर्ने, लाइक यस्तो स्टुपिड।
त्यो ओके, फर्स्ट इन्टरभ्यू याद छ मिडिया फेस गरेको?
अँ अँ, याद छ, याद छ। I think Bhuwan uncle र अनमोलसँग थियो, हाम्रो गोपी।
TV film त्यहाँ याद छ।
TV film, yeah, TV film.
सो फर्स्ट एक्सिडेन्ट केही याद छ तपाईँको? ठुलो फिल्म कुनै?
Yeah, like first accident पनि मेरो pretty much scary नै थियो। के थियो, के थियो, I have to remember this. A so के भएको थियो नि, त्यति बेला ठ्याक्क विन्टरको बेला म बिहान उठेर लाइक आफै स्कुटी चलाउँदै कलेज जान्थेँ एभ्री मर्निङ। सो 6:30मा पुग्नु पर्थ्यो, तर म 5:30मा पुग्थेँ कि। सो साथीहरूसँग बाहिर भेट्यो, गफ गऱ्यो, अनि बल्ल 6:30मा चिया चिया खाएर। सो त्यति बेला यस्तो चिसो थियो, अनि त्यति बेला ब्रेकअप भएको थियो मेरो। सो त्यो मान्छेले मलाई लाइक मेरो त्यो एक्सले चाहिँ लाइक कल गरे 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 गरिरहेको थियो नि। I was just too much in pressure, अनि कलेज जानु हतार छ, फेरि एक्जाम पनि त्यही दिन थियो होइन। सो म चाहिँ टाइम टाइममा फोन आइरहेको छ, डिस्ट्र्याक्ट भएर म त I don't wanna deal with this भनेर फोन त्यसपछि साइलेन्टमा राखेर के अरे पर्समा, लाइक मेरो ब्यागमा राखेँ होइन। अनि त्यसपछि स्कुटी यसरी चिप्लो थियो कि मेरो गेटबाट यसरी स्कुटी यसरी घुमाएर यसरी टर्न लिँदाखेरि के भयो भने मेरो दिमागै चलेन। म त ठ्याक्क यो गेट भयो, यो बाटो भयो, यहाँनिर चाहिँ खेत थियो कि, त्यो खेत पनि हुन्छ नि, स्लोप्सहरू हुन्छ नि, त्यो खेतबाट त म त डङडाङ डुङडुङ घुम्दै कि स्कुटीसँग डङडाङ डुङडुङ डङडाङ डुङडुङ गरेर म तल स्कुटीमाथि के यसरी त्यो चिसोमा ठ्याक्क एकैचोटि चिसो फिल भयो। किन भन्दाखेरि त मेरो त कलेजको प्यान्टै यहाँदेखि तलसम्म च्यात्या रहेछ। झन्न बिहान त अँध्यारो हुन्छ, नो वान स it. म त यसै उठेँ होइन, ला अब स्कुटी कसरी उठाएर माथि लग्ने होला, मलाई मामुले के भन्छन् होला। अनि गएँ म मामुलाई फेरि केसो खाएर मामु बाई म गएँ भनेर गएको थिएँ होइन, फेरि गएँ। अनि त्यसपछि मामु गरेँ होइन, खोइ त त कलेज जान्छु भनेन, के भयो छोरी भन्छ होइन। त्यसपछि मामु गरेँ होइन, त्यसपछि हँ के भयो, किन तैँले त्यसो मामु भन्यो, तैँले के गरिस्, के गरिस् भन्छ। जो when I'm like मामु गर्छु होइन, सी वरिज के तैँले के गरिस् गरेर के एक्सिडेन्ट भयो, एक्सिडेन्ट गर्दै देखाएँ होइन। अनि त्यसपछि स्कुटी के भयो, स्कुटी पनि के भयो भनेर त्यही खेत अगाडि कसरी एक्सिडेन्ट भयो मामु त यसो त she was. अनि त्यसपछि नेबर्सहरूलाई भनेर उनीहरूको हेल्प मागेर 5-6 जना लाइक दाईहरूले होइन, त्यो बाइक बिचरा न तलबाट लग्नु मिल्छ न माथिबाट चलाएर कि बोकेर माथि ल्याउनु पर्यो।
मान्छेहरू।
स्कुटी पनि फुटेको, मेरो लुगा पनि च्यातेको हो।
ओके, रमाइलो भयो, एकदम ठुलो सम्झना लाग्यो।
त्यो फर्स्ट एक्सिडेन्ट थियो मेरो। Yeah,
Okay, thank you so much. कस्तो लाग्यो तपाईँलाई यो लाइक एक्सपिरियन्सहरू सेयर गर्दा?
yeah, it's like different. जहिले पनि लाइक एउटै कुरा गर्दाखेरि त अल्छी लाग्छ नि त, सो it was different.
रमाइलो भयो, आज सबै रिकल भइरहेछ।
Yeah, राम्रो।
Thank you so much, एकदम मजाले कम्फर्ट भइदिनु भयो, मजाले सेयर गरिदिनु भयो, thank you so much. के छ अब अन्त्यमा मारुनीलाई लिएर कतिको एक्साइटेड तपाईँ, कतिको नर्भस यो फिल्मलाई लिएर चाहिँ अझ?
त्यही I'm pretty, of course I'm excited. मेरो अब यो सेभेन्थ मुभी हो, अनि this is my seventh venture and like everyone जतिजनाले पनि मेरो मुभीको सङ्ग्स अर ट्रेलर्स हेरिदिनु भयो, उहाँहरूले एकदमै माया दिनुभएको छ। यसरी नै माया दिइराख्नु, अनि म यसरी नै अझै राम्ररी अझै मेहनत गरेर अझै तपाईँलाई इन्टरटेन गर्नुको लागि अझै राम्रो मुभी गर्दै जान्छु। अनि मुभी हाम्रो भादो 13 गते रिलिज हुँदैछ। रिभ्यूको लागि नकुर्दिनु होला, बरु आफै मुभी हेरेर रिभ्यू दिँदा बेटर। नेपाली मुभीलाई सपोर्ट गर्नुहोस्। Thank you, अनि माया गरिदिनुहोस्।
माया गरिदिनुहोस् होइन। Thank you so much र best bye.
Thank you so much, bye, thank you.